कम्पनी ऐनमा आउनलाई अलिकति समय चाहिन्छ, 1 महिना 1.5 महिना चाहिन्छ। त्यो कारणले हामीले कम्पनी अन्तर्गत उहाँहरूलाई आउनलाई समय दिएको हो। सिन्डिकेट अलरेडी खारिज भइसकेको छ। अब सिन्डिकेट पुनः फेरि फर्किन्छ कि जुन एउटा जनमानसमा त्रास छ, भय छ र शङ्का छ। म तपाईँको यहाँ उपस्थित सम्पूर्ण मिडियाहरू मार्फत नेपाली जनतालाई के अनुरोध गर्न चाहन्छु कि तपाईँहरू ढुक्क हुनुहोस्, कुनै पनि हालतमा अब सिन्डिकेट फर्किँदैन, किनकि सिन्डिकेट खारिज भइसकेको छ र नेपाल सरकार सिन्डिकेटको नाउँमा जुन आलो पालो प्रणाली बस व्यवसायहरूले लागू गरेको थियो त्यो सम्बन्धी कुनै पनि प्रकारको सम्झौता गर्दैन। हामी मात्र के भनेका हो भने जसरी उहाँहरू मलाई ज्ञापन पत्र दिन आउनुभयो, हामीले दुई कुरा बाहेक हामी सकारात्मक हुन सक्छौँ। त्यो दुई कुरा के हो भनेदेखि एउटा सिन्डिकेट खारिज भएको सिन्डिकेट पुनः फिर्ता हुँदैन, अर्को कुनै सङ्घ संस्थाको नाउँमा होइन, जिल्ला कार्यालयमा होइन, रजिस्ट्रारको कार्यालयमा अर्थात् कम्पनी ऐन अन्तर्गत दर्ता गराएर मात्र तपाईँहरू चलाउन पाउनुहुन्छ। त्यो दुई कुरा बाहेक अब कम्पनी ऐन अन्तर्गत आउँदाखेरि हामीले दिन सक्ने, नेपाल सरकारले दिन सक्ने, गर्न सक्ने कुराहरूमा हामी नेगेटिभ छैनौँ, किनकि यो व्यवसायीहरू पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। यो व्यवसायमा महिला पुरुष सबै इन्भल्भ हुनुहुन्छ। जस्तो सुविधाको नाउँमा हामी केही यताउति दिइहाल्छौँ कि त्यस्तो कुरा पनि होइन। कम्पनी ऐन अन्तर्गत आइसके पछाडि नियमअनुसारको राजस्व उहाँले बुझाउनै पर्यो, कर तिर्नै पर्यो। खालि हामीले गरिदिने के हो भनेदेखि उहाँहरूलाई जस्तो अहिले निर्देशिका जुन जारी भएको छ 5वटा बससम्मको, कम्तीमा 5वटा बस भएको व्यक्तिले मात्र कम्पनीमा जान पाउने, त्यस्तै उहाँहरूले अरू उठाउनुभएको कुरा हामी यातायातमा जान्छौँ, हामीलाई दिनभरि लाइन लाग्नुपर्छ, त्यही पनि एक दिनमा काम हुँदैन, दुई दिनमा काम हुँदैन, एक दिनमा त हामी पैसा पनि बुझाउन सक्दैनौँ। हामी सालै साल बुझाउनुभन्दा अरू देशहरू जस्तो प्रणाली किन लागू नगरिदिने हो, यस्ता कुरामा हामी पोजिटिभ छौँ। जस्तो अब हामी विचार गर्दैछौँ र धेरै छिटो हामी निर्देशन गर्नेवाला पनि छौँ कि जुन प्रकारका सेवाग्राहीहरूले यातायातमा गएर पैसा बुझाउन जुन लाइन लाग्ने गरेको छ, क्यू लाग्ने गरेको छ, अब त्यो जानु पर्दैन। त्यसको लागि हामीले तयारी गर्दैछौँ। ब्याङ्किङ प्रणाली मार्फत उहाँहरूले जुन नेपाल राष्ट्र ब्याङ्कले हामीलाई पर्मिसन दिन्छ, खास गरिकन हामीले नेपाल सरकारका जुन ब्याङ्कहरू छ, राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, त्यसपछि नेपाल ब्याङ्क लिमिटेड, पहिलो ग्राहकतामा उहाँहरू बाँकी सुविधा अनुसार कुन सिटीमा कुन ब्याङ्क छ त्यो पनि हामी हेर्छौँ। त्यो अनुसार अब उहाँहरूले आफ्नो आफ्नो घरकै वरिपरि पैसा बुझाएर भाउचर बुझाइदिए हुन्छ। त्यो गर्ने बित्तिकै जुन उहाँहरूको छ कि पैसा बुझाउनलाई पनि हामीले दायाँ बायाँ गर्नुपर्छ, त्यो केही गर्नु पर्दैन। अब हामीले त्यो पनि व्यवस्थापन गर्दैछौँ। जुन ड्राइभिङ लाइसेन्सहरू 5 सालको लागि एकैचोटि रिन्यू गराउने, ब्लू बुकहरू पनि त्यही अनुसार गर्ने, किनकि अब सबै स्मार्ट ब्लू बुकहरू आउँदैछ र आइ पनि सकेको छ। यदि कहीँ कसो कुनै ट्राफिक प्रहरीले कारवाही गरेको छ भने त्यो हामीलाई जानकारी गराउने पर्दै पर्दैन, हामी ब्लू बुकबाट अलरेडी कम्प्युटरमा त्यो आइसकेको हुन्छ। त्यसैले दिनुपर्ने, जनताले पाउनुपर्ने, सेवाग्राहीले पाउनुपर्ने सुविधा हामी दिन तयार छौँ। त्यसरी नै एउटा व्यवसायहरूलाई एउटा शङ्का छ, कि सरकारले सिन्डिकेट तोड्ने नाउँमा कहीँ नयाँ बसहरू ल्याउने त होइन, आफै व्यवसाय गर्ने त होइन। म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि नेपाल सरकार हामी आफै व्यवसाय गर्ने पक्षमा छैनौँ। हामी व्यवसायीहरूसँग प्रतिस्पर्धा गर्न जाने सोच हाम्रो छैन। तर यदि उहाँहरूले सिन्डिकेटको नाउँमा जुन हामी आम हडताल गर्छौँ, हामी आफ्ना आफ्ना बसहरू, मिनी बसहरू घरमा थन्क्याउँछौँ, साँच्चीकै उहाँहरूले गर्नुभयो भने नेपाल सरकार बाध्य भएर सोच्नु पनि पर्छ र वैकल्पिक व्यवस्था गर्नु पनि पर्छ। त्यस्तो स्थितिमा हामीले जनतालाई सेवा दिन नयाँ बस ल्याउन पनि सक्छौँ, वैकल्पिक व्यवस्था हामी सोच्न पनि सक्छौँ। त्यो कुरा निर्भर गरिरहेको छ यातायात व्यवसायीमाथि
यदि यो यातायात व्यवसायले सरकारको नियम मान्यो भने ठिक छ, होइन भने विकल्प हुन्छ।
हो। विकल्पमा हामी जान्छौँ कि व्यवसायी साथीहरू नेपाल सरकारलाई सहयोग गर्नुपर्छ। सिन्डिकेट यो देशको एउटा क्यान्सरको रूपमा स्थापित भइसकेको छ। यसबाट यात्रुवर्गलाई निकै मार्का पनि परिरहेको छ। नेपाल सरकार भौतिक योजना तथा यातायात मन्त्रालयले हामीले त्यसै बसेको होइनौँ, हामी वैकल्पिक सोच पनि बनाइरहेका छौँ। यति मात्र होइन, हामी यो 3 महिनाभित्रमा कम्पनी ऐनमा आइसके पछाडि गाडीको कन्डिसन कस्तो हुनुपर्ने, उसको सिट एउटा गाडीमा कति हुनुपर्ने, सिटको क्वालिटी के हुन्छ, ड्राइभरको ड्रेस कोडदेखि लिएर अरू कर्मचारीहरूलाई हामीले कसरी व्यवस्थित गर्ने, ज्येष्ठ नागरिक महिलाहरूलाई गाडीभित्र हामीले कसरी व्यवस्थित गर्ने, हामी यी कुराहरू सबै व्यवस्थापन गर्न आन्तरिक हामी तयारी गरिरहेका छौँ। हाम्रो होमवर्क भइरहेको छ र यो सबै काम हामीले 3 महिनाभित्र गर्छौँ। त्यो कारणले पनि हामीले 3 महिनासम्म उहाँहरूलाई समय दिएका छौँ। यदि 3 महिनाभित्र उहाँहरू दर्ता गराउनु भएन भने उहाँहरूले पाएका सुविधाहरूबाट नेपाल सरकारले उहाँहरूलाई हामी वञ्चित गर्छौँ। हेर्नुहोस्,